पासपोर्ट बनाउन कति समय लाग्छ र पासपोर्ट बनाउन अघि चाहिँ थाहा पाउनु पर्ने कुराहरू के के हो? 5000 मा बनाएको पासपोर्ट चाहिँ कति दिनभित्र आउँछ र आज बनायो भोलि नै आउँछ त पासपोर्ट, र आजको भोलि नै बनाउँदा चाहिँ कति लाग्छ, यो डिटेल्स तपाईहरुमा चाहिँ आज म भन्न गइरहेको छु जुन पासपोर्ट सम्बन्धी र मैले बनाउँदाखेरि कति दिन लाग्यो, कतिमा बनाए र पासपोर्टमा चाहिँ के के चेन्ज आएको छ अहिलेको, पहिलाको हेरेर अहिलेकोमा धेरै चेन्जेस आएको छ। सो सबै कुराहरू आजको भ्लगमा तपाईहरु माझ भन्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला ताकि तपाईहरुले मजाले बुझोस्। हेलो नमस्ते एभ्रिवान, सबैजनालाई मेरो सम्पूर्ण युट्युब भ्युअरहरू हुनुहुन्छ र उहाँहरूलाई चाहिँ स्वागत छ। आजको विषय भनेको चाहिँ पासपोर्टको बारेमा भन्न गइरहेको छु र मैले चाहिँ कति दिनमा बनाएँ सबै आजको यस भ्लगमा भन्नेछु ताकि तपाईहरुलाई पनि सहज होस् र सहयोग होस् भनेर म भन्न गइरहेको छु। सो विदेशबाट म जस्तै दाजुभाइ दिदीबहिनीहरू चाहिँ पासपोर्ट रिन्यू गर्नको लागि आउँदै हुनुहुन्छ भने चाहिँ सर्वप्रथम तपाईहरुले चाहिँ भुल्नै नहुने कुरा भनेको चाहिँ राष्ट्रिय परिचय पत्र बनाउनु होला। यदि तपाईहरुले बनाउनु भएको छैन भने, किनभने मैले चाहिँ पहिला बनाएको थिएन, त्यस कारणले अलिकति झन्झट भयो, थाहा नभएको कारणले अलिकति लेट भयो भनौँ न। अब राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने रहेछ। राष्ट्रिय परिचय पत्र बनाउनको लागि चाहिँ कुनै पनि शुल्क लाग्दैन, तर तपाईहरुले अनलाइनबाटै तपाई आफैबाट कम्प्युटर या मोबाइलबाट गर्न सक्नुहुनेछ भने गर्नुहोला। यदि सक्दैन भने चाहिँ तपाईहरुले चाहिँ कुनै पनि हुन्छ सपहरूमा गएर तपाई अनलाइन फर्म भर्ने ठाउँहरू हुन्छ, त्यहाँ गएर भर्नुहोला। त्यहाँ चाहिँ सही डेट सही ठाउँ हेरेर, अब मेरो ठाउँको धुलिखेलको कुरा गर्नुभन्दा भनौँ भने त्यहाँको चाहिँ 125 भन्थ्यो भने काठमाडौँमा चाहिँ भर्दाखेरि 200 त्यस्तो लिएको थिएँ। मैले चाहिँ काठमाडौँबाट गरेको थिएँ, अलिकति गाउँबाट चाहिँ अलिकति लेट हुने रहेछ भनेर। राष्ट्रिय परिचय पत्र बनाउनको लागि चाहिँ कति दिन लाग्छ भन्ने पनि हुन्छ नि, तपाईँहरूलाई म डिटेल्स चाहिँ भन्न चाहन्छु। राष्ट्रिय परिचय पत्र बनाउनको लागि चाहिँ तपाईँहरूले 4-5 दिनमा चाहिँ बन्छ है त। मेरो चाहिँ काठमाडौँमै चाहिँ बनाएर चाहिँ छिट्टै भएको थियो, एकै दिनमा अनलाइन भर्यो र एकै दिनमा भएको थियो। तर डेट भने चाहिँ 4 दिन पछाडिको आएको थियो। तर 4 दिन पछाडि आए तापनि त्यही दिन चाहिँ सर्भर डाउन भएको छैन भने लिन्छ है, काठमाडौँमा हो भने। त्यसकारण चाहिँ मैले काठमाडौँमा भरेँ, त्यही दिन भरेको थिएँ। 4 दिन पछाडिको डेट आए तापनि त्यही दिन मैले गरिसकेको थिएँ, राष्ट्रिय परिचय पत्र बनाएको थिएँ। तर त्यो एक्टिभ हुनलाई चाहिँ 3-4 दिन लाग्दो रहेछ है। त्यो एक्टिभ भइसकेपछि मात्र तपाईँहरूले पासपोर्ट बनाउने प्रक्रिया सुरु गर्न सक्नुहुनेछ। यदि एक्टिभ भएको छैन भने तपाईँहरूले चाहिँ पासपोर्ट बनाउन प्रक्रिया सुरु गर्न चाहिँ सक्नुहुनेछ हुने छैन। किनभने मैले त्यही दिन बनाएको थिएँ, त्यही दिन हतार हतार आएर मैले चाहिँ आफ्नै ठाउँको धुलिखेलमा गएर पासपोर्ट एप्लाई गर्न खोज्दाखेरि भएको थिएन, किनभने एक्टिभ हुनुपर्ने रहेछ, मलाई थाहा थिएन। मेरो एक्सपिरियन्सहरू तपाईँहरूलाई सुनाउँदैछु, तपाईँहरूलाई पनि कुनै पनि डाउट नहोस्, पछि यताउति दौडधुप नहोस्, टाढाको मान्छेहरू अलिकति गाह्रो नहोस् भनेर तपाईँहरूको ठाउँतिर पनि होला, आफ्नो ठाउँमा कहाँ कहाँ बन्छ पासपोर्ट होइन। सो मैले तपाईँहरूको 4-5 दिनपछि चाहिँ म फेरि आएँ, एक्टिभ भयो भनेर तपाईँहरूले गुगलमा गएर पनि चेक गर्न सक्नुहुनेछ है। राष्ट्रिय परिचय पत्रको माथिको नाम र तपाईँहरूको माथिको राष्ट्रिय परिचय पत्रको तपाईँहरूको नम्बर हुन्छ कि एउटा पेपर दिएको हुन्छ, त्यो कार्ड आउन चाहिँ फेरि टाइमै लाग्छ है। तपाईँहरूको जुन राष्ट्रिय परिचय पत्रको कार्ड, सानो कार्ड आउन चाहिँ एकदमै टाइम लाग्छ भनेको सुनेको छु, कहिले आउँछ थाहा छैन। सो तपाईँहरूलाई चाहिँ त्यसरी गर्नुहोला। अनि राष्ट्रिय परिचय पत्र एक्टिभ भयो भनेर थाहा पाउने भएपछि चाहिँ एसएमएस आउँछ, एक्टिभ भएको नभएको एसएमएस आएन भने गुगलमा गएर हेर्नुहोला, एक्टिभ भयो भने देखाइहाल्छ। सो तपाईँहरू आफ्नो ठाउँमा आउनुहोला अनि तपाईँहरूले मैले चाहिँ कसरी गर्यो भने म तपाईँहरूलाई भन्न गइरहेको छु। सो मैले पासपोर्ट चाहिँ मेरो आफ्नै धुलीखेलबाट बनाएको हो 5000मा है त। 5000मा चाहिँ त्यहाँ कति दिन लाग्यो त तपाईँको पासपोर्ट आउन भन्ला नि होइन। मेरो चाहिँ 5000 तिरेर बनाएको पासपोर्ट चाहिँ 22-23 दिनमै चाहिँ आयो है। कतिपय मान्छे चाहिँ आउनु भएको थियो तर छिट्टै आएको थियो भनेर भन्नुभएको थियो है। तर मैले चाहिँ पछि थाहा भएको, 3-4 दिनपछि मात्र थाहा भयो क्या मैले पासपोर्ट रेडी भयो भनेर मेसेज पनि आइरहेको रहेछ। पछि थाहा भयो तपाईँहरूलाई यहाँ स्क्रिनमा पनि मेसेज म तपाईँहरूलाई राख्ने नै छु है। र के के फरक भयो त पासपोर्टमा त्यो तपाईँहरूलाई भन्नै परेन। पहिलाको पासपोर्ट हरियो थियो भने अहिलेको पासपोर्ट कलेजी रङको छ। र पहिलाको पासपोर्टभित्र 32 पाना थियो भने अहिलेको चाहिँ 34 पाना रहेको छ। र अर्को कुरा भनेको चाहिँ के होला त, ल भन्नुहोस् त, थाहा छैन भने म भन्छु है त। पहिलाको चाहिँ 5 वर्ष डेट हुन्थ्यो भने अहिले सिधै 10 वर्ष भएन त। गजब, हाम्रो लागि त एकदम राम्रो हो। पासपोर्ट भनेको त अलि धेरै डेट भएको चाहिँ राम्रो हो। रिन्यू गरिरहनलाई एकदम समस्या भइरहेको छ, मलाई थाहा छ। विदेशमा कतिपय तपाईँहरूले भर्दा पनि तपाईँहरूले भर्नु त हुन्छ, तर कति 7-8 महिना लाग्दिने, कुनै कुनै देशमा त अब 1 वर्षै लाग्दिने, त्योभन्दा पनि बढी पनि लागिरहेछ। त्यस्तो समस्या कतिले खेपिरहेछ। त्यो कारणले चाहिँ तपाईँहरूसँग अलिकति टाइम छ भने तपाईँहरूको चाहिँ छुट्टी लिएर आउनुहोस् 1-1.5 महिना। सो 1-1.5 महिनामा तपाईँहरूले 5000मा पनि पासपोर्ट बनाउन सक्नुहुनेछ। र अर्को कुरा भनेको तपाईँहरूलाई आजको भोलि नै बनाउन चाहनुहुन्छ भने चाहिँ 12,000 तिर्नु होला अनि बन्छ, आजको भोलि नै पनि बन्छ। तपाईँहरूसँग एकदमै टाइमको कमी छ भने चाहिँ त्यसरी पनि बनाउन सक्नुहुनेछ है त। अनि अर्को कुरा भनेको चाहिँ तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब विदेशबाट आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति तपाईँहरूको डेट धेरै छ हुन्छ नि त, कसैको त 1 वर्षभन्दा मासतिर छ भने चाहिँ अलिकति बनाउनलाई चाहिँ बनाउन खोज्नुहुन्न है। अब तपाईँहरूले कि त हरायो भनेर केही निवेदन टाइपको या केही पत्रिकामा छाप्ने यताउति उहाँहरूले नै भन्नुहुँदो रहेछ। 1 वर्ष उता छ भने मेरो चाहिँ समथिङ 8 महिना नै डेट छ कि यसको, 1 वर्ष जे भयो भने 1 वर्ष कम हुने, त्यही भएर सर्लक्कै बन्यो। कसै कसैले चाहिँ सोधिरहनु भएको थियो र मैले पनि सोधेको थिएँ, 1 वर्षभन्दा उताको माथिको छ भने चाहिँ तपाईँहरूलाई चाहिँ कि त हराएको कि त च्यातिएको मेटेको यताउति भनेर केही निवेदन जस्तो बनायो भने चाहिँ तपाईँहरूको बन्दो रहेछ है, नबन्ने चाहिँ होइन भन्छ। तपाईँहरूलाई कस्तो लाग्यो आजको ब्लग? जे जस्तो भए पनि मैले भोगेको, मैले थाहा भएको कुराहरू तपाईँहरूमा सेयर गरेँ, पक्कै पनि हेल्प भयो होला, कतिपय कुरा पक्कै पनि थाहा भयो होला भन्ने मैले पूर्ण विश्वास गरेको छु। र म जस्तै दाजुभाइहरू नेपाल आउँदै गर्नुभएको होला, यही पासपोर्ट रिन्यू गर्ने चाहनामा कतिपय त युट्युबतिर पनि हेर्नुभएको होला, तपाईँहरूले पक्कै पनि थाहा पाउनुभयो होला। थाहा नभएको साथीभाइलाई चाहिँ यो भिडियो चाहिँ सेयर गर्नु होला ताकि उहाँहरूलाई हेल्प होस्, यही नै मेरो चाहना छ। र तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। मेरो सुख दुःख जे जस्तो हुन्छ यही युट्युब मार्फत लिएर आउने प्रयास गरिरहेको हुनेछु। र अर्को नेक्स्ट भिडियोमा चाहिँ आउने बाचा राख्दै आजको लागि चाहिँ bye bye, see you soon, next भ्लगमा भेटौँला तपाईँहरू माझ है त भन्दै म आजलाई भिडियो यहीँ इन्ड गर्न चाहन्छु।